बाग्दुला जाने बाटो यही हो, बाग्दुला जाने बाटो तलबाट ल माथिबाट फर्किन्छ जानु। यता मोमो छ। Hello guys, welcome back to my new vlog. हामी गुरुङ गाउँतिर जान लाग्यौँ। शान्तिश्री परिवार आउला थिए, त्यसलाई नहेर्ने कुरा भयो। शान्तिश्री परिवारभन्दा राम्री बुढी घरै छिमेरो, म केशवालले जाऊँ भने मेकुटलालले भनेर हामी चाहिँ माथितिर है गुरुङ गाउँ। हेलो गुरुङ गाउँ, we are coming होइन। तिनीहरूलाई सोधे यसो थोरै प्र्याङ्क जस्तो भयो होइन। अब चाहिँ हामी ल हिँड्यौँ, ल चल्यो। ल हाम्रो यस्तो 220 बाइक लिएर हामी सरर हाम्रो यात्रा सुरु भइसक्यो। बागदुलादेखि जाँदैछौँ तिनजना भएर। अफरोड चाहिँ बाटो पुरै। ट्र्याक्टर आयो, ट्र्याक्टर रोक्नु। बाफ्रे, यत्रो घर बनाएको यस्तो बाटोनिर होइन। ए भगवान्, यता पनि यत्र घर बनाएका मान्छेले यत्र पैसा कहाँबाट आए? ए बा,
होमसँग थिएन नि, होमसँग टोक्लाको छ।
हामी त टोक लाग्यो यहाँ, कम त अत्तो परे। बाटो चाहिँ अफरोड छ। हाम्रो इन्डियन आर्मी दाई हुनुहुन्छ यहाँ बाइक चलाउने, किसन सुनार। छुट्टी आउनु भएको थियो, त्यही भएर रम लिनु आएको झोलामा। अफरोड बाटोबाट जाँदैछौँ हामी। यतातिर हो क्या, यतातिर। ल हामी चाहिँ गुरुङ गाउँ जाने बाटोतिर, बाटो चाहिँ बनाउँदै रहेको छ, पिच गर्न आएछ क्या यार। ए कस्तो रहेछ राम्रोसँग लानुलाई। ड्राइभर दाइ घुम्ती घुम्तीमा मोड मोड है। ल चाहिँ यहाँ बनाउँदै रहेछन् होइन। हामी चाहिँ
बाटो छ माथि जाने।
ल बाइक चाहिँ यहाँ रोकिसकेका छौँ होइन। हामी चाहिँ हिँड्दैछौँ है। यहाँनिर चाहिँ बाटो सोलिङ गर्न आएको थियो नि, त्यही भएर हामी हिँड्दैछौँ है। गुरुङ गाउँ जान कति टाइम लाग्छ?
अब आइपुगिसक्यो।
आइसक्यो यति चाँडै आयो। ए लानुहुन्छ ल, हामी फेरि ब्याक टु ब्याक फेरि उसमा आइसकेका छौँ बाइकमा। है बाइक मुस्ताङ गाउँभन्दा कम छैन बाटो, बाइक पनि त्यस्तै खतरा छ फेरि। ए पिच गरे ढलै गरे छन् यो बाटो त लगभग लगभग पिच गर्छन् क्या अब त यार होइन।
यस्तो ढलै मात्र
यो पिच भन्दा पनि बलियो हुन्छ कि बाटो चाहिँ बब्बाल रहेछ। ल गुरुङ गाउँबाट भित्रिकोट हुँदै जाने बाटो यो खतरा रहेछ। ल एकदम मिठो बनाएको बाटो चाहिँ पिजी जस्तो रहेछ त यार, त्यस्तो अप्ठ्यारो बाटो रहेछ। ल किसान भ्याएको तल फेरि हामी ल चुक्की कति ब्युटी रहेछ होइन। कुन भगवान्को पूजा गर्ने चाहिँ केटाहरूले त्यस्तो राम्रो जानु भएको छ यार। फुल त राम्रो रहेछ नि क्या जस्तो यार। ऊ तल ऊ मौसम लागिरह काँटामा, बाफ्रे बवाल देखिने चाहिँ मौसम लागेको ठाउँ त। ए हामी चाहिँ फाइनल लगभग लगभग गुरुङ गाउँतिर आइसक्यो हामी अब। ए ठाउँ चाहिँ बवाल रहेछ है। ओहो आइहाल्छ ठाउँ त हेर्नु माथि के त्यतिसम्मको बेमान मान्छे छैन क्या। आइहाल्छ ल गुरुङ गाउँ आइसक्न लाग्यो जस्तो लाग्यो। एकमा तपाईँ त खुङ्खार ड्राइभर हो त यार, यस्तोमा नि लिने हो त होइन। ती तिनजना यार, म त सक्दैन, म त एक्लै पनि खै गाह्रै, एक्लै त ढलाउन चाहिँ ढलाउन्न। आइसक्यौँ हामी चाहिँ क्या, ट्याक्क सोस्रो लाउने, बाहिर आउने, घाम ताप्ने, तलतिर हेर्ने बिचरातिर।
कसले?
तपाईँले यस्तो बाइक चलाउनु
मैले इन्डियामै चलाउँछु
हो र? उसले कङ्ग्राले इन्डियामा बुलेट रन्काउँथेँ मैले, बुलेट भन्दै त्यस्तो देख।
बाइकमा बाइकमा
ए होइन,
हातबाट किन पसिना आला।
हामी ठाडो बाटोतिर आइसक्यौँ। अब बाइक 3 गियरमा रन्किरह यहाँ सर गरे। बाटो चाहिँ धेरै राम्रो बनाउन खोजेको यो बाटो होइन।
यो बाटोले मार्केट तान्छ कि, त्यही भएर लमजुङ जाने बाटो यही, भित्रीकोटतिर जाने बाटो यही, त्यही भएर
त्यही भएर त पिच गर्न आएको।
ओ बाटो धेरै ठुलो बनाएर रहेछ है। यस्तोमा चाहिँ ऊ हुन्छ होइन, त्यो के अरे
के
बाइक लड्किन्छ होइन, काटिन्छ के,
लड्किनु उकालोमा लड्किनु ओह्रालो लुक्दा
ओह्रालोमा लड्किन्छ कि। हामी
हेबा चुत्ती
यहाँ कहाँ रोक्ने हो र? माथिदेखि बागलुङदेखि धेरै माथिसम्म आयौँ। यसलाई खलङ जाने बाटो कि सोध्छ, सानो छ क्या यार।
हो।
रोक्नु
हेलो नानु, ओ दिदी,
खलङ जाने बाटो यही हो, खलङ जाने बाटो।
खलङ्गा जाने?
हजुर, कहाँबाट आउनु त बाहिर ल्या यो नानी भनेर ठ्याकेर त ल आउनुहोस् है। ए नानी भनेर ठ्याक
त्यस्तो के कि यत्रो हो कि
बुढी यो पछाडिबाट हेर्दा नानी चाहिँ किन हेर्दा त बुढी बुढी पो रहेछ नि।
म त अचम्म परेर म नानी भन्दा भन्दै ऊ भनेको क्या दिदी।
ए ए भगवान्, ओहो पारितिर खलङ्गा बाग्दुला मरनठाना मच्छी हुँदै हामी गुरुङ गाउँ माथि नै आइसक्यौँ यार। अझैसम्म ठाउँ छैन, केही लापत्ता छैन यार। कस्तो दामी सल्लेरी झाडी रहेछ। घरै मुनि सल्लेरीको वन काट्नु दुःख काटी अब त नदुखाउ मन। ए यो त यो गीत खास त्यो गीत पनि दिदीको घर यतातिर हो क्या यार होइन। यतातिर आएर यही घरै मुनि सल्लेरीको वन हेरेर अनि त्यसपछि ए सल्लेरीको वन के अरे गीत निकाले कि जस्तो लाग्यो मलाई त यार। यस्तो
कसलेहरू के यहाँ मात्र छ र अन्त पनि छन् त।
अर्घाँचीको नि त्यो गीत त ए
ए नहल्यो के
हल्ल्या छैन कि तपाईँले ततिर लानु होला भने हातले हेर्नेले तिर भत्त फालिदिन्छु भनेको थिएँ कि। बाटो चाहिँ लास्टै अजुतो यार, यो क्यारा चलाउनु भयो होला यहाँले यार।
म राक्षस
ठ्याक्कै बाग्दुला देखिँदैछ यहाँबाट, बब्बाल बाग्दुला। यो बाटो बस हिँड्छ क्या भन्दै सुकाएर राखेको चाहिँ। ल त्यो पारी कहाँको डाँडो फेरि? ए माना गाउँ, पारी माना गाउँ, त्योभन्दा माथि फेरि ऊ छ कि के अरे रतिया
पानी ल्याउने
झुले नि। बल खेल्ने ठाउँ नभेटाएर घुम्ने मात्रै होला यार। हामी यति माथि आइसक्यौँ है। अभिषेकको त्यो आगो धुकाले जुकाले चुसे जस्तोले
ए त्यो बिहा गरे
त्यस्तो। हामी सल्लेरीको वनतिर आइसक्यौँ। बाटो पारीतिर झर्ना चाहिँ बाटो लमजुङ जाने बाटो रहेछ। हामी यो स्वामी भुटाननिर गुरुङ गाउँतिर आइसक्यौँ। गुरुङ गाउँनिर आइसक्यौँ, तर योदेखि माथि चाहिँ हामी जाने के थाहा छैन होइन। यतातिर हो कि गेम भएको जस्तो लाग्न त। केटाहरू ठ्याक्क हामी एकछिन रिफ्रेसको लागि यहाँ रोकेका छौँ होइन। पारितिर टोल्केको जुम्री खोलो यहाँ। हामी त्यो जुम्री खोला तल्लो
हात दुखेको छ
चल्लो बाटोतिर हेर्न यो जुम्री खोलो भयो बाफ्रे।
हेर न हात कस्तो रात
ओए जुम्री बल खेल्ने ठाउँ देखिँदैछ यहाँबाट त। यहाँनिर
ओह्रालोमा फेरि गेरा चेपाइदियो कि यसले झन् लास्ट
यत्नोबाट आएको हामी चाहिँ होइन,
हामी तान्ने हो चाहिँ
टाढाबाट आएर यहाँसम्म आइसक्यो। ल हामी फेरि त्यसपछि फेरि कन्टिन्यू राइडमै छौँ होइन। यस्तो अफरोड तिनजना 220मा यसरी चलाउने मान्छे पनि खतरा होइन, हामी चढ्ने पनि खतरै, नडराइकन। अब गुरुङ गाउँ अझै पुग्न अलिकति टाइम लाग्छ अरे, त्यतातिर हामी सोधेको पिकनिक खाने जस्तै ठाउँ रहेछ यहाँ त हेर न। माया भन्ने जस्तै। तर आगो लाग्यो भने चाहिँ अत्तो रहेछ यहाँ, अब घर छोडेर हिँड्ने हो।
घर सामान भरि बाहिर फाल्दै हिँड्नुपर्छ। बाटो रहेछ नि यो तोरणको रोटी कसले खायो होला यार, होइन? केरा झुन्डाइ जाँदा कसले खायो होला यार। ठ्याक्कै बाग्दुलाको कि यहाँबाट मेला लाग्ने ठाउँ पनि बबाल देखिने रहेछ। ठाउँ चाहिँ सानो त सानै हो है। पारी चाहिँ यो ठाउँ के अरे भित्रिकोट।
भित्री कता हो?
ल हामी फाइनली गेम हुने ठाउँतिर आइसक्यौँ है यहाँनिर होइन। यहाँ चाहिँ गेम अझै भएकै छैन, त्यसै आइरहेछ यार। खै त ए उपिरम भाइहरू केटाहरू थियो थ्यात्तरी भइसक्यो है के अरे। ल अब चाहिँ गेम त्यो भलक आउँछ हाम्रो, एकछिन चाहिँ हामी बस्छौँ।
कहाँ राखौँ?